गोर्खा जनमुक्ति मोर्चा पार्टी कर्नाटक राज्य समितिको तत्वावधानमा आज 7 तारिक अक्टोबर 2020 को दिन हामीले पार्टीको 13 वर्ष पुगेर 14 वर्ष लागेको वार्षिक उत्सव मनायौँ, जसमा हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू, त्यस्तै राष्ट्रिय महासचिव श्रीमान रोशन गिरीज्यू लगायत पार्टी पदाधिकारीज्यूहरू, जति पनि विस्थापित हाम्रो पार्टी पदाधिकारीगण, सदस्य तथा शुभचिन्तकज्यूहरू हुनुहुन्छ, उहाँहरूको निमित्त, उहाँहरूको हात दरिलो बनाउनको निमित्त अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई अझै चौधौँ पन्ध्रौँदेखि लिएर सयौँ वर्षसम्म लगिरहनुको निमित्त यो आवाजले टेवा पुऱ्याओस् भनेर हाम्रो कर्नाटक राज्य समितिको तर्फबाट हामीले यो कार्यक्रममा आयोजना गरेको थियौँ, जसमा हामी हाम्रो दक्षिण भारत संयोजिका सुश्री लक्ष्मी घिसिङलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रो कर्नाटक राज्य समिति अध्यक्ष श्रीमान मनकुमार सुब्बाज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रो यो कार्यक्रमको विशाल आयोजना जो आज 500 जनाको एउटा हाम्रो भिड थियो, यो भिडको एउटा आयोजनालाई सफलीभूत पारिदिनुको निमित्त यो आयोजक समितिका अध्यक्ष तथा हाम्रो राज्य समिति उपाध्यक्ष श्रीमान आकाश लामाज्यूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। त्यस्तै पार्टीको तर्फबाट जति पनि हाम्रो पार्टी पदाधिकारीगण अनि हामीले विभिन्न कर्नाटक राज्यमा छरिएर रहेको हाम्रो गोर्खा सङ्घ संस्था, नेपाली भाषी सङ्घ संस्थालाई पनि हामीले निमन्त्रणा अनि पत्राचार गरेको थियौँ। जति पनि तपाईँहरू आइदिनु भयो, तपाईँहरूमा गोर्खा खुन छ भन्ने हामीले बुझ्यौँ र तपाईँहरूलाई पनि यसै जग्गाबाट धन्यवाद दिँदै फेरि पनि आज केन्द्र सरकारले हाम्रो पार्टीलाई जो एउटा त्रिपक्षीय वार्ताको निमित्त बोलाएको छ, त्रिपक्षीय वार्ताको कुराहरू अब चाँडै नै तपाईँ हाम्रो माझ आउनेछ र यो आवाजले त्रिपक्षीय वार्तामा जानुहुने जो पनि हाम्रो मण्डलीहरू हुनुहुन्छ, हाम्रो मण्डलीहरूले पनि राम्रो एउटा चाहिँ सूचना अनि राम्रो एउटा सुझावहरू लिएर आउनुहुन्छ र हामीलाई अझै बोल्ने अनि हामीलाई अझै काम गर्ने क्षमताहरू दिन सक्नुहुन्छ भन्ने हामीलाई आशा छ। यही भन्दै र आज जो पनि हामीले कार्यक्रमहरू गऱ्यौँ, विभिन्न नृत्यहरू हामीले हेऱ्यौँ, विभिन्न चाहिँ एउटा चाहिँ गानाहरू हामीले हेऱ्यौँ र विभिन्न हाम्रो चाहिँ प्रोग्रामहरू हेऱ्यौँ। त्यस्तै हामीले बिहान 10 बजीदेखि अहिले 5 बजीसम्म एउटा लामो एउटा प्रोग्रामलाई चाहिँ सफलीभूत रूपमा हाम्रो चाहिँ भोलिन्टियर साथीहरूले गर्नुभयो, जसको निमित्त म समस्त भोलिन्टियर साथीहरू, समस्त युवा मोर्चाका साथीहरू र जति पनि ब्याज वितरणदेखि लिएर ट्रफी वितरणमा सहभागी अनि सहयोग पुऱ्याइदिनु हुने हाम्रो समस्त युवा मोर्चा साथीहरूलाई अनि नारी मोर्चा दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्यारेन्ट्स बोर्डका जति पनि सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू आउनुभयो, यहाँहरूलाई पनि हामी पार्टीको तर्फबाट अनि श्रीमान विमल गुरुङज्यूको तर्फबाट अनि केन्द्रीय समितिको तर्फबाट धन्यवाद दिँदै राज्य समिति आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै यो सानो प्रेस मिट यसरी हामी दिन गर्न गइरहेको छौँ। तपाईँहरूलाई जुनसुकै मुद्दामा केन्द्र सरकारले बोलाओस्, तर हाम्रो पार्टीले हाम्रो मुद्दाको निमित्त तपाईँलाई चाहिँ हाम्रो एउटा चाहिँ गठबन्धनको धर्मलाई निभाएर तपाईँलाई चिठी पठाइएको थियो। त्यो चिठीलाई चाहिँ तपाईँलाई चाहिँ बहिष्कार गरेर कतिवटा पार्टीहरू जानु भएन। त्यो चाहिँ म के मान्छु त भन्दाखेरि, हामी के मान्छौँ त भन्दाखेरि, केन्द्रीय समिति अनि हामी पार्टी परिवार के मान्छौँ त भन्दाखेरि यो चाहिँ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको लागि चाहिँ एउटा कालो छाया हो र यो कालो छायालाई चिरफार गर्नको निमित्त केही बिग्रिएको छैन। दोस्रो मिटिङ अब कुनै पनि 13 या 14 जति पनि एउटा सचिव स्तरीय मिटिङ हुन्छ, त्यो बैठकमा त्रिपक्षीय वार्तामा चाहिँ अब समस्त पहाडको पार्टीहरू, डुवर्सको पार्टीहरू अनि समस्त भारतभरि छरिएर रहेको सङ्घ संस्थाहरूले पनि सहभागी जनाइदिनुहोस् भनेर यस जग्गाबाट तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो सानो प्रेस मिट यहीँ शेष गर्न चाहन्छु। फेरि पनि जय गोर्खा, जय विमल दाजु, जय भारत, जय हिन्द।